नमस्कार, मिठो नेपालीमा स्वागत छ। आज बुद्ध, भिक्षु र सर्पको कहानी सुनौ। हामी लगभग हरेक दिन एउटा कहानी अथवा कथा वा प्रेरक प्रसङ्ग लिएर आउँछौँ। मिठो नेपालीलाई सब्सक्राइब गर्नुहोला र भिडियो हेरिसकेपछि एउटा कमेन्ट गर्नुहोला। तपाईँ कस्तो खालको मोटिभेसनल कथाहरू सुन्न चाहनुहुन्छ, प्रेरक प्रसङ्ग सुन्न चाहनुहुन्छ, त्यसको बारेमा पनि अलिकति कमेन्ट गर्नुहोला। हामी खोजेर त्यस्तै कथा तपाईँमाझ पस्कनेछौँ। एकपटक गौतम बुद्ध आफ्ना शिष्यहरूका साथमा बसेर ज्ञान उपदेशका कुरा गरिरहेका थिए। यसैबीचमा राजा अजातशत्रु बुद्धले उपदेश दिइराखेको ठाउँमा आइपुग्छन् र बुद्धलाई भन्छन्, हे प्रभु, जबदेखि म तपाईँको अनुयायी बने त्यस दिनदेखि मानिसहरू मैले भनेको टेर्दैनन्, मानिसहरू मसँग डराउँदैनन्। तपाईँले सिकाएको मार्गमा लागिसकेपछि मैले पहिला जस्तो क्रूर हुन छोडिसकेको छु। पहिला त मैले मानिसहरूलाई ठाउँको ठाउँ मृत्युदण्ड समेत दिन्थेँ। आजभोलि म त्यसो गर्दिनँ। मेरो सोझोपनको फाइदा हरेक मानिसले उठाउन थालेको छ। राजा अजातशत्रुको गुनासो थियो गौतम बुद्धलाई। हिजो आज म हरेक मानिसलाई प्रेमको भावले हेर्छु। मेरो राज्य प्रेममय बनोस् भन्ने म चाहन्छु। तर कतिपय मानिसहरूले मेरो यो व्यवहार, मेरो यो सोझोपनाको बेठिक फाइदा उठाइरहेका छन्। मलाई बाटो देखाउनुहोस् प्रभु, अब म के गरौँ? त्यसपछि बुद्धले एउटा भिक्षुको प्रसङ्ग निकाले र भने, एउटा गाउँमा एकजना भिक्षु थिए। उनी लामो यात्राका लागि निक्लेका थिए। यात्रा गर्दा गर्दा उनी थाकेका थिए। अगाडि एउटा ठुलो पिपलको बोट देखे अनि उनलाई लाग्यो, म एकैछिन पिपलको बोटमा बसौँ, आराम गरौँ। तर जब भिक्षु त्यो पिपलको फेदमा जान खोज्दै थिए, त्यतिखेर केही मानिसहरूले उनलाई रोके। पख्नुहोस्, त्यो रुखको फेदमा एउटा एकदमै विषालु सर्प बस्छ। त्यो विषालु सर्पले धेरैलाई टोकिसक्यो र मारिसक्यो। जो मानिस त्यो सर्पको छेउछाउ जान्छ, त्यो पिपलको फेदमा जान्छ, ऊ मर्नै पर्छ। केही मानिसहरूले त्यो भिक्षुलाई पिपलको फेदमा नजानको लागि सचेत बनाए। भिक्षु मनमा नै मुस्कुराए र भने, एक न एक दिन त सबैलाई मर्नु नै छ। आज मेरो मृत्युको दिन छ भने मलाई कसैले बचाउन सक्दैन। त्यसैले तपाईँहरू मेरो बारेमा चिन्ता नगर्नुहोस्, मलाई जान दिनुहोस्। भिक्षु त्यसपछि पिपलको बोटमा गए र आसन जमाएर बसे। केही बेरपछि त्यो विषालु सर्प भिक्षुको अगाडि आयो र भिक्षुलाई भन्यो, हे मानव, हे मान्छे, के तँलाई म देखेर डर लाग्दैन? तैँले यो एरिया मेरो हो भन्ने कुरा थाहा पाएको छैनस्? जो मान्छे यहाँ आउँछ त्यसलाई म खतम गरिदिन्छु, म टोकिदिन्छु र मारिदिन्छु। त्यसपछि भिक्षुले भने, यसमा डरको कुरा के छ? म किन डराउने? खासमा तिमी डराइराखेका छौ। जे जति काम तिमी गरिरहन्छौ त्यो तिम्रो डरका कारणले भइराखेको छ। तिमी जो मान्छे यहाँ आउँछौ त्यो मान्छेसँग एकदमै असुरक्षित महसुस गर्छौ, डराउँछौ तिमी। त्यस कारणले तिमीले त्यो मान्छेलाई डस दिन्छौ अनि मारिदिन्छौ। डर तिम्रो मनमा छ, मेरो मनमा छैन। मलाई कुनै कुराको डर छैन, मलाई मर्नुको डर छैन र बाँच्नुको लोभ पनि छैन। सर्पलाई भिक्षुको कुराले छोयो। उसले यस्ता मान्छेहरू मात्र देखेको थियो जो सधैँभरि उसँग डराउँथे। उसले यस्ता मान्छेहरू मात्र देखेको थियो जसले उसलाई मार्न मात्र चाहन्थे। उसले यस्तो मान्छे देखेको थिएन जो प्रेमपूर्वक बिना डर उसको नजिक आएर बसेको होस्। त्यसपछि सर्पले भन्यो, हे प्रभु, मैले आफ्नो सुरक्षाका लागि यो बानी बनाएँ, यो रूप धारण गरेँ। मानिसहरूबाट सुरक्षित बस्नका लागि म यति आक्रामक बन्नु पर्यो। तिमीले सही भन्यौ सर्प, तर तिमी आफ्नो जीवनको मोहबाट मुक्ति हुन चाहन्छौ भने तिमी शान्त बन, मनबाट र व्यवहारबाट। प्रेमले भरिपूर्ण भएर एकचोटि सोच कि जीवन एकचोटि अन्त्य हुन्छ। जीवन बचाउनका लागि नराम्रो काम गर्न जरुरी छैन, किनकि जे जस्तो काम गरेर पनि तिमीले आफ्नो जीवन बचाउन सक्दैनौ। यति भनेर भिक्षु त्यहाँबाट निस्किए। सर्पले भिक्षुले भनेका विचारहरूलाई जीवनमा लागू गर्ने निर्णय गर्यो र उसले आफूले गर्ने सबै नराम्रा कामहरू छोडिदियो। तर वास्तवमा उसले गरेको यो निर्णयले उसलाई फाइदाभन्दा नोक्सानी ज्यादा गर्यो। पहिला जो मानिसहरू सर्पलाई देखेर डराउँथे, अहिले तिनै मानिसहरू सर्पको सोझोपनाको फाइदा उठाउन थाले। अब सबै मानिसहरू उसको निन्दा गर्छन्, उसलाई जिस्क्याउँछन्, उसलाई पिट्छन् र उसलाई चोट पुर्याउँछन्। उसका शरीरमा धेरै चोट आइसकेका थिए।
किनभने अब त्यो सर्पले मानिसहरूलाई कुनै प्रकारको नोक्सानी पुर्याउँदैन। त्यही सर्प जो पहिला आक्रामक थियो अहिले प्रेम दिने कोसिस गरिराखेको छ, तर मानिसलाई अहिले कुनै डर छैन त्यो सर्प देखेर। केही दिनपछि पहिलाकै भिक्षु त्यही बाटो हुँदै त्यसरी नै पिपलको बोटमा आसन जमाएर बसे। सर्प नजिकै थियो। भिक्षुले सर्पलाई देखे। सर्पको यस्तो हालत देखेर उनी आश्चर्यचकित भए। भिक्षुलाई खुब चिन्ता लाग्यो। यत्तिकैमा सर्पले भन्यो, हे प्रभु, जबदेखि तपाईँले शान्त बन्नुहोस्, प्रेम अपनाउनुहोस् जीवनमा भनेर भन्नुभयो, तबदेखि मानिसहरूले मलाई दुर्व्यवहार गर्न थाले, मलाई मारपिट गर्न थाले। अब मलाई जिन्दगी बाँच्नुमा धेरै गाह्रो भइराखेको छ। कृपया गरेर अब भन्नुहोस् मैले के गर्नुपर्छ? भिक्षुले भने, हे मित्र, मैले तिमीलाई कहिले पनि आफ्नो स्वभाव परिवर्तन गर भनेकै छैन। सर्पले आफ्नो स्वभाव परिवर्तन गर्यो भने सर्पमाथि आक्रमण हुन्छ र मानिसहरू तिमीलाई बाँच्न दिने छैनन्। बाहिरी जुन कर्महरू छन् आफ्नो मूल स्वभाव अनुसार गर्नै पर्छ। बाहिरबाट त्यो स्वभाव देखाउनुपर्छ जुन सुरक्षाका लागि जरुरी पर्छ। सर्प एउटा विषालु जीव हो, डरलाग्दो जीव हो। मानिसहरू सर्पको विषदेखि डराउँदैनन् र तिम्रो आक्रमणदेखि डराउँदैनन् भने उनीहरू तिमीसँग खेल्न थाल्छन्। तिम्रो मूल स्वभाव तिमी विषालु हुनुमै छ। तिम्रो विष नै तिम्रो सुरक्षाको कवच हो। बाहिरी दुनियाँका लागि बाहिरी स्वभाव र चलन चल्तीको जिम्मेवारी गर्दा गर्दै मनको शान्तिका लागि प्रेम र करुणा जगाउनु भनेको हुँ। खासमा सुख भित्री हृदयको प्रेमले दिन्छ। बाहिरी देखावटी काम त जगतका आवश्यकता र बाध्यता अनुसार गर्नै पर्छ। मनमा प्रेम र शान्ति अवलम्बन गर्दा पनि बाहिरी दुनियाँको देखावटी नियमलाई पालन गर्न छाड्दा दुःख भोग्न पुगिन्छ। पक्कै पनि यसका लागि तिमीले दुई खाले चरित्र देखाउनुपर्छ होला। कथा सुनाइसकेपछि बुद्धले राजालाई भने, सुन अजातशत्रु, यसको अर्थ यही हो कि तिमी आफ्नो चरित्र नफेर। यदि परिवर्तन चाहिएको छ भने भित्रबाट निकाल, अन्तरात्माबाट निकाल। तर तिम्रो एउटा कर्तव्य पनि छ, राजा हुनुको कर्तव्य, प्रजाको बारेमा सोच्ने कर्तव्य। तिमीलाई कुनै प्रकारको फरक नपरोस् कि मानिसहरू बाहिरबाट के भन्छन् भनेर। तिम्रो भागमा जुन कर्म आएको छ नि, त्यो कर्म त तिमीले त्यसरी नै गर्नुपर्छ। फेरबदल, परिवर्तन भित्रबाट हुनुपर्छ, मनबाट हुनुपर्छ। तिमी राजा हौ, राजाका कर्महरू छन्। कर्म यस्तो हुनुपर्छ कि तिमी राजाको अभिनय गरिराखेका छौ। जब राजाको नाटक गर्दैछौ, तिमीले 100% राजाको व्यवहार देखाएर अभिनय गर्नुपर्छ। राजाले जे जस्तो खालको निर्णय गर्नुपर्छ, जे जस्तो खालको शूरवीरता देखाउनुपर्छ, जे जस्तो प्रकारको आक्रामकता देखाउनुपर्छ, जे जस्तो निर्णय सन्तुलन देखाउनुपर्छ, त्यो तिम्रो पात्रले गर्नुपर्ने काम हो। यो काम छोड्न मैले कहिले पनि तिमीलाई भनेको छैन। मञ्चमा अभिनय गर्ने फरक कुरा हो र आफूभित्र आउने परिवर्तन फरक कुरा हो। एकजना खाँटी सन्तले त अपराधीलाई पनि माफ गर्न सक्छ। राजाको भूमिका निर्वाह गर्दा के राजाले ती अपराधीलाई छुट दिन सक्छन्? सक्दैनन्। त्यसपछि बुद्धले भने, तिमी एक राजा हौ, समाजका लागि तिमी एक राजा हौ, राजाकै जिम्मेवारी निर्वाह गर। आत्माप्रतिको चिन्तनमा तिमीमा परिवर्तन भइराखेको छ, त्यो तिमी भित्र राख। त्यसपछि राजा अजातशत्रु राजकाजमा लागे र मनको शान्तिमा पनि रमाए।